जब अमेरिकाको सबैभन्दा चाहते राष्ट्र इजरायलसित दौते सम्बन्ध कायम गरेर बीपी कोइरालालाई नेपाल फिर्नुलाई नेहरूले सबभन्दा ठुलो चुनौती भन्ठानेका थिए। भारत त अब 80% लगभग लगभग इम्पोर्ट गर्ने स्थितिमा छ तेल। आजको दिनमा आफ्नो उत्पादन छैन, नेचुरल ग्यास पनि त्यो लेभलमा छैन। चीन पनि लगभग लगभग 65% तेल चाहिँ आयात गर्छ। यो दुइटैको कमजोरी तेल छ र तेलका कुवाहरूमा लगभग लगभग अमेरिकाको एकल वर्चस्व छ। अहिलेसम्म महेन्द्र र बीपी कोइरालाको फिलोसफीभन्दा बाहिर हाम्रो फरेन पोलिसी गएकै छैन।
दुवै राष्ट्रहरूसँग मिलेर काम गर्ने र खास गरी उहाँले भने जस्तै अरू राष्ट्रहरूसँग पनि, छिमेकीभन्दा बाहिरको राष्ट्रहरूसँग मिल्ने हाम्रो त्यो नीति भावनाले हामी त्यसैमा दृढ छौँ र त्यसैमा नै हाम्रो हित हुन्छ र जुनसुकै सरकार आए पनि।
ग्लोबल हाई टेबलमा हाम्रो प्रेजेन्स क्लेम गर्नेतिर गइरहेछन् उनीहरू र उनीहरू बडा स्ट्रेटेजिकली मुभ गरिरहेछन्। चाइना त अहिले अब very secure member of the global high table भइसक्यो।
पुरै भएन।
नमस्कार। आज मिति 2075 चैत 16 गते शनिबार, चैत्र कृष्ण दशमी। हामी आज जरुकिलो महाअभियान अन्तर्गतका विविध संस्थाहरू छन्, जसमध्ये आज नागरिक फाउन्डेसनको आयोजना र प्रगतिवादी युवा समाज नेपालको सहआयोजनामा क्याक्सन मिडियाको हलमा आज हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। म कार्यक्रमलाई औपचारिकता दिन चाहन्छु र यस नेपालको अन्तर्राष्ट्रिय सम्बन्धी सत्सङ्ग कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि जरुकिलो महाअभियानका सङ्कल्पकर्ता एवं अध्यक्ष, जरुकिलो प्रतिष्ठानका अध्यक्ष एवं नागरिक फाउन्डेसनका संरक्षक आदरणीय युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीज्यूलाई म यसको अध्यक्षता गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। आज हामीले अन्तर्राष्ट्रिय सम्बन्धमा विज्ञता हासिल गर्नुभएका विशिष्ट व्यक्तित्वहरूलाई आज यहाँ निम्ताएका छौँ। म उहाँहरूलाई पनि यहाँ आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यस विषयका विज्ञता हासिल गर्नुभएका एवं संयुक्त राष्ट्रसङ्घमा नेपालको तर्फबाट स्थायी प्रतिनिधिको रूपमा कार्य गरिसक्नुभएका आदरणीय प्राध्यापक डाक्टर शम्भुराम सिमखोडाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। परराष्ट्र नीति सम्बन्धी अध्ययन गरिसक्नुभएका र गरिरहनुभएका, जर्मनी, जापान जस्ता देशहरूमा नेपालको प्रतिनिधित्व गर्दै राजदूत भएर काम गरिसक्नुभएका र एवं पूर्व सचिव र पूर्व राष्ट्रपतिको परराष्ट्र सल्लाहकार समेत रहिसक्नुभएका समादरणीय व्यक्तित्व डाक्टर मदन भट्टराईज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस भू राजनीतिक रणनीतिक विज्ञको रूपमा आफूलाई सधैँ परिचित आदरणीय गुरु श्री अरुण सुवेदीज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु र आजको यो कार्यक्रमको सहजीकरण गरिदिनु हुनको लागि म सहजकर्ताको रूपमा सुशील गौतमज्यूलाई अनुरोध गर्दछु।
नमस्कार। नमस्कार, म सुशील गौतम आजको यस कार्यक्रमको सहजकर्ताको रूपमा केही समय तपाईँहरूसँग रहनेछु। कृपया तपाईँहरूले आफ्नो मोबाइल सकेसम्म अफ गरिदिनु होला, नभए साइलेन्टमा राखिदिनु होला, बिचमा डिस्टर्ब भएको राम्रो हुँदैन। अनि मैले प्रश्न सोधिरहँदाखेरि तपाईँहरू एक अर्कालाई थप जानकारी दिन चाहनुहुन्छ अथवा त्यस सम्बन्धी कुनै अर्को विषय ल्याउन चाहनुहुन्छ भनेदेखि त्यसको लागि सजिलै लिन सक्नुहुन्छ। त्यसको लागि पनि सुरुमा म जान्छु मुख्य प्रश्नबाट। यो प्रश्न चाहिँ सबैको निम्ति साझा प्रश्न हुनेछ र यसमा तपाईँहरूले आफ्नो विज्ञता, आफ्नो अनुभव सहितको यो प्रश्नलाई उत्तर दिने किसिमले बोल्नुहोला। 10 देखि 15 मिनटभित्रमा तपाईँले आफ्नो यो सम्बन्धी जानकारी दिनुहोला भन्ने आशा राखेको छु। र प्रश्नमा लागौँ, हालको अन्तर्राष्ट्रिय परिस्थिति कस्तो छ र यो परिस्थितिलाई नेपालले आफ्नो कसरी अनुकूल रूपमा ल्याउन सक्छ र विदेश यो परराष्ट्र क्षेत्रमा रहेका कैयौँ देशहरू छन्, यी देशहरूको नेपालमाथि के स्वार्थ रहेको छ, यो समेटेर आफआफ्नो उत्तर दिइदिनु होला। म सुरु गर्न चाहन्छु सुरुमा अरुण सरबाट। यो अन्तर्राष्ट्रिय परिस्थिति अहिलेको कस्तो छ र यो नेपालमा यिनीहरूको स्वार्थ के कस्ता देखिन्छन् र यो अन्तर्राष्ट्रिय परिस्थितिलाई टेकेर नेपालले के कस्तो फाइदा लिन सक्छ?
फाइदा लिन सक्छ भन्दा अगाडि नेपालले अहिले लिएको नीतिले नेपाललाई फाइदा पुर्याएको रहेको छ कि छैन भन्नु पनि सान्दर्भिक होला भन्ने मलाई लाग्छ। यति म थप्न चाहन्छु। पहिलो कुरो अन्तर्राष्ट्रिय परिस्थिति, अब म चाहिँ क्यारियर डिप्लोमेट होइन, पोलिटिकल्ली पनि र चाहिँ अब क्यारियरको हिसाबले पनि मेरो अगाडि दुईजना क्यारियर डिप्लोमेट नै हुनुहुन्छ। एक किसिमले म चाहिँ नेपालको पोलिटिकल लिडरसिपबाट अपनाइएको विदेश नीति र कूटनीति र क्यारियर डिप्लोमेटहरूले अपनाएको विदेश नीति अथवा कूटनीति, त्यो दुइटै को चाहिँ एउटा सचेत नागरिकको रूपमा मैले के अनुभव गरेँ त्यसमा बढी मेरो आधारित छ। र किन त्यस्तो भयो त ती कुराहरू, त्यस्ता परिणति हामीले किन भोग्नु पर्यो भनेर परिणतिका कारणहरू खोजेर चाहिँ मैले स्वाध्ययन गरेको। मेरो कुनै प्राथमिक भावभूमि पनि चाहिँ कूटनीति र विदेश नीतिसँग सम्बन्ध राखेको होइन र म त्यसैका आधारमा भन्न गइरहेको छु। सम्भवतः दोस्रो विश्वयुद्ध पछाडि र शीत युद्ध पछाडि विश्वको राजनीति निकै सामरिक प्रतिस्पर्धा र धेरै पोलराइज अवस्थामा रहेको र तनावपूर्ण अवस्थामा रहेको चाहिँ समय यो नै हो कि जस्तो मेरो चाहिँ मूल्याङ्कन छ धेरै। र यसमा मूलत अब अहिले भन्नु पर्दैन, अब वैदिक कालदेखि नै का लडाइँहरू हेर्ने हो भने कि सम्पत्तिको लागि नै बढी लडाइँहरू भएको छ। सम्पत्ति भनेको त्यतिखेर सम्पत्ति थियो, अहिले यसलाई इकोनोमिक्स भनिन्छ। इकोनोमिक्सकै विभिन्न पाटाहरूको कारणले धेरै चाहिँ संसारमा अहिले पनि टकरावहरू आइरहेका छन्। इकोनोमिक इन्ट्रेस्ट, इकोनोमिकले नै स्ट्राटेजिक इन्ट्रेस्ट तय गर्छ। अनि भिन्न भिन्न सबै अब जियो पोलिटिक्स पनि मोरलेस इकोनोमिक, जियो इकोनोमिक्ससँगै नै रिलेटेड कुरा हो। त्यसमा बजार पनि आउँछ, इकोनोमिक इन्ट्रेस्टमा रिसोर्सेस पनि आउँछ र रिसोर्सेसलाई बजारसम्म पुर्याउनका लागि त्यसलाई चाहिँ पहाड वहनको एउटा रुट हुन्छ नि, रुट पनि आउँछ। त्यो रुट अनुसार चोकिङ पोइन्टहरू आउँछन्। संसारका निश्चित चोकिङ पोइन्ट, निश्चित रिसोर्सेसहरू भएको स्थान अथवा निश्चित बजारको लागि जुन द्वन्द्व अहिले चरम उत्कर्षमा छ, त्यसैको चाहिँ अथवा कुनै न कुनै प्रकारको बासिटा हामीहरूले अहिले भोगिरहेका छौँ र हामी यस्तो अवस्थामा छौँ। अब स्रोतलाई नियन्त्रण गर्न लगभग लगभग चाइना त अगाडि बढिसकेको अवस्था छ। संसारका जहाँ जहाँ चाहिँ प्राकृतिक स्रोतहरू छन् त्यसलाई कुन प्रकृतिबाट आफ्नो नियन्त्रणमा लिन सकिन्छ भनेर अब चाइना चाहिँ आफ्नो आन्तरिक समृद्धिलाई एउटा उत्कर्षमा पुर्याएर विश्वव्यापी रूपमा आफ्नो महत्त्वाकांक्षालाई उसले एक्सप्लोर गर्न चाहिँ म त थालिसकेको अवस्था देख्छु। तर हिन्दुस्तान त्यो अवस्थामा अहिलेसम्म खास पुगिसकेको म देख्दिनँ। तर चाइना जतिकै ठुलो बजार, स्रोतका अथवा उत्पादनको लागि बजार त त्यत्तिकै जरुरी छ एक। दोस्रो कुरो, हिन्द महासागरमा पेनिन्सुला भएर चाहिँ जुन भारत बसेको छ र चीन जति चाहिँ एग्रेसिभली संसारको बजारमा स्रोत व्यवस्थापनदेखि लिएर आफ्ना उत्पादन बेच्नका लागि पनि चीन जति अग्रसर भए पनि चीनको नाकामा चाहिँ भारतको अवस्थिति छ, सामुद्रिक नाकामा, र जियोपोलिटिकली यति महत्त्वपूर्ण ठाउँ छ भारत। र अब चीन जसरी चाहिँ मतलब अन्तर्राष्ट्रिय स्तरमा अरू पहिलेका परम्परागत शक्ति राष्ट्रहरूको कसैको प्रतिस्पर्धी भएर कसैलाई उछिनेर अगाडि आइसक्यो भने चीनलाई कन्टेन्ट गर्नका लागि खास गरिकन अमेरिका जहिले पनि स्थायी एक ध्रुव हो। पहिले पनि रसियालाई भने तत्कालीन युएसएसआरलाई कन्टेन्ट गर्नलाई हेनरी किसिन्जरले चीनलाई एक किसिमले प्याचअप गरेकै हो। अहिले चीनलाई कन्टेन्ट गर्नका लागि रसियालाई प्याचअप गर्ने स्थिति छैन। चीनका वरिपरि त उनीहरूले चाहिँ अरू राष्ट्रहरूलाई आफ्नो पक्षमा त पारेकै छ अमेरिकाले। त्यो सँगसँगै के छ भने जियोपोलिटिकल्ली अथवा जियो इकोनोमिक्सको हिसाबले पनि हरेक किसिमले इन्डियालाई आफ्नो पालामा पार्नुपर्ने बाध्यात्मक अवस्था अमेरिकाको छ चिनलाई कन्टेन गर्न। र चिन केन्द्रित जुन संसारको चाहिँ इन्टरनेसनल पोलिटिक्स चलिरहेको छ, त्यो इन्टरनेसनल पोलिटिक्सको एउटा सेगमेन्ट हो यो। अब तपाईँले जुन कूटनीति भन्नुहुन्छ, स्ट्राटेजी, सबै कुरा त्यसैको एउटा एउटा फिल्ड हो। त्यो अन्तर्गत भारतसित परम्परागत रूपमा फेरि भारतको बडो विचित्र स्थिति, एज ए कल्चरल टेरिटोरी लिउँ, एउटा मोडर्न स्टेट अफ इन्डियाको एउटा जोग्राफिकल टेरिटोरीलाई मात्रै नभनौँ, एउटा विचित्र स्थिति के छ भन्नुहुन्छ, अलेक्जेन्डरको पालादेखि कन्फ्लिक्ट अफ सिभिलाइजेसन अनवरत रूपमा इन्डोसेन्ट्रिक छ। यो कति 2300 वर्षदेखि अनवरत रूपमा कन्फ्लिक्ट अफ सिभिलाइजेसन इन्डोसेन्ट्रिक छ, त्यो एउटा पक्ष छ। अर्को चिनलाई कन्टेन्ट गर्न अब चिनको सदिया अब र जियो अब हिन्द महासागरमा उसको अवस्थिति पनि मैले भनिसकेँ। त्यस आधारमा भारत त्यतिखेर मात्रै अमेरिकाको पूर्ण सहयात्री हुन सक्ने सम्भावना छ, किन हिस्ट्री चाहिँ अमेरिकाको सहयात्रीको रूपमा भारतको छैन अविच्छिन्न, अमेरिकाको प्रतिस्पर्धीको इतिहास चाहिँ भारतको ठुलो छ। अब इन्दिरा गान्धीको त्यस्तै छ लगभग लगभग, नेहरूजी पनि त्यत्रो धेरै कता हो कता चाहिँ अमेरिकासित त्यत्रो सुमधुर सम्बन्ध राखेको स्थिति देखिन्न मात्र होइन, एक किसिमको ठुलो डिफरेन्सेस। जब अमेरिकाको सबैभन्दा चाहते राष्ट्र इजरायलसित दौते सम्बन्ध कायम गरेर बीपी कोइरालालाई नेपाल फिर्नुलाई नेहरूले सबभन्दा ठुलो चुनौती भन्ठानेका थिए। लगभग लगभग बीपी कोइरालाको बहिर्गमन चाहिँ सँग यो पनि धेरै हद तक सम्बन्धित विषय हो। मभन्दा अब उहाँहरू त उमेरमा पनि अग्रज, यसलाई अझ प्रश्न पार्नुहुनेछ। त्यसकारण भारत केन्द्रित नीति चाहिँ अमेरिकाको पनि एकातिरबाट प्याचअप गर्ने, एकातिरबाट दपेट्ने, दुईटा छ। भारत डेमोक्रेटिक कन्ट्री भएको हुनाले त्यहाँको सोसल म्यानेजमेन्ट, माइन्ड म्यानेजमेन्ट र म्यानेजमेन्ट मिडिया म्यानेजमेन्ट तिनटै कुरामा अनवरत रूपमा प्रत्यक्ष अप्रत्यक्ष हस्तक्षेपकारी भूमिका। दोस्रो कुरो भारतको चाहिँ एकदम की रिसोर्सेस छ नि भारतलाई नभई नहुने र चाइनालाई। भारत र चिनको आजको दिनमा सबभन्दा ठुलो कमजोरी के हो भन्दाखेरि तेल। भारत त अब 80% लगभग लगभग इम्पोर्ट गर्ने स्थितिमा छ तेल आजको दिनमा, आफ्नो उत्पादन छैन, नेचुरल ग्यास पनि त्यो लेभलमा छैन। चीन पनि लगभग लगभग 65% तेल चाहिँ आयात गर्छ। यो दुइटैको कमजोरी तेल छ र तेलका कुवाहरूमा लगभग लगभग अमेरिकाको एकल वर्चस्व छ। रुस र भेनेजुएलालाई छाडेर, अब भेनेजुएला कति दिन टिक्छ थाहा छैन, रुस र भेनेजुएलालाई छाडेर लगभग लगभग एकल वर्चस्व छ। अनि तेलको दबाब हुन्छ कि इरानमाथिको दबाब के हो त? तेलकै दबाब हो। इरानबाट तेल नकिन कि नकिन भनेर इन्डियालाई प्रेसर आएकै हो। इरानबाट तेल नकिन, S-400 missile defence system रसियाबाट नकिन भनेर बारम्बार भनेकै हो। भारतमाथि यत्रो दबाब छ एकातिरबाट, प्रभाव छ अर्कातिरबाट। चीन केन्द्रित समस्त नीति अमेरिका र वेस्टको चाहिँ चीन केन्द्रित नीति नै अगाडि बढेको छ र दुईटा देशको बिचमा हामीहरू छौँ। हेर्नुहोस्, भनेपछि जियोपोलिटिकल्ली नेपालको इम्पोर्टेन्स यसै छ। यसै पनि यो बुझ्न किन गाह्रो छैन भने अमेरिकासित न हाम्रो सांस्कृतिक सम्बन्ध हो न व्यापारिक सम्बन्ध हो, केही सम्बन्ध नहुँदा नहुँदै पनि ब्रिटिस इन्डियाले इन्डियन इन्डिपेन्डेन्ट एक्ट पास गरिसकेपछि सबभन्दा पहिले नेपालमा दूतावास त अमेरिकाको खोलिएको छ। भएर कि चेङ काइसेकले खोलेको छैन त्यतिखेर। चाइना त रिपब्लिक अफ चाइना थियो, रिपब्लिक अफ चाइना त हाम्रो सन्धि सर्पणमै थियो नि त, तर उसले खोले होइन, खोले कसले चाहिँ अमेरिकाले। एउटा निश्चित इन्ट्रेस्ट बिना त्यतिखेरदेखि उनीहरूले न चाहिँ त खोलेको, त्यसै खोलेको होइन। र 1949 को सिआइएको दस्तावेजमा त नेपाललाई क्याटेगोरिकल्ली मेन्सनै गरेको छ कि Nepal is cockpit of Asia. अब एसियाको ककपिटै भएपछि त अब एसियालाई हाँक्नु पर्यो भने त विमानलाई हाँक्नु जस्तो ककपिटमा बस्न पर्यो। त्यस कारण ककपिटमा कसरी बस्ने भन्ने Aggressive strategy, diplomacy, strategy, pressure सबै किसिमबाट अमेरिकाको उपस्थिति यहाँ छ। एकजना चाहिँ म त अब नाम लिन चाहिँ अलिकति वाञ्छनीय हुँदैन, एकजना युरोपियन डिप्लोमेटले त मलाई क्याटेगोरिकली भेटेर भन्नुभयो, तँसित छुट्टै भेट्छु भन्नुभयो। भेटेँ मैले त्यस पछाडि, किनभने उहाँसित अलिकति लामै मेरो संवाद भएको थियो एउटा कार्यक्रममा। तिमीहरूलाई एउटा भ्रम छ कि लास्टमा स्टेट अफ रिपब्लिकको लागि नेपालमा सबभन्दा ठुलो प्रेसर अमेरिकनहरूको, इन्डियनहरूको होइन भनेर भने। मतलब राजा हुनुपर्छ कि हुनु पर्दैन भन्ने विषयमा मैले यो विषय ल्याएको होइन, तर नेपालको डेस्टिनीलाई कसरी चाहिँ मतलब हस्तक्षेपपूर्वक चाहिँ मतलब व्यवस्थापन गरिएको छ भन्ने उदाहरण दिएको हो मैले।
हजुर, अब
अब एकैछिन मात्रै। तर यो अवस्था के हो भने अब नेपालको पछाडि दुईटा बाटो छ, हेर्नुहोस्, दुईटा इक्विडिस्टेन्सको फरेन पोलिसी त अल it is hypocrisy. म त विश्वासै गर्दैन, संसारमा कसैको छँदा पनि छैन। यो बेकारमा त यो सैद्धान्तिक हिपोक्रेसीमा फसेर केही काम छैन। हामीले के गर्नु पर्यो भने हामी दुईटा, एकातिर सिनोसेन्ट्रिक चाहिँ त रणनीति अन्तर्गत बढिरहेका छन् अमेरिका, त्यसमा पनि नेपाल सन्धि श्रवणमा पर्छ, अर्कातिर इन्डोसेन्ट्रिक छ, त्यस हिसाबले नेपाल चाहिँ महत्त्वपूर्ण ठाउँ हो, ककपिटै हो। यो अवस्थामा उनीहरूको उपस्थितिलाई फेसिलिटेट गरेर दुईटासित हामीहरू दुईटा जमिनका छिमेकीसित द्वन्द्वात्मक अवस्थामा जाने अथवा त्यसलाई चाहिँ पर राखेर र उनीहरूलाई चाहिँ लो प्रोफाइलमा राखेर उनीहरूलाई कुनै पनि हिसाबले छेकेर दुईटा छिमेकीसित सहयात्रामा जाने भन्ने दो बाटोमा हामीहरू अल्मलिएको आजदेखि होइन, बीपी कोइरालाका पालादेखि त्यो अलमल आज पनि बरकरार छ। र अहिले त गम्भीर, म त अब एकदमै छोटैमा सक्दिन्छु म। बीपी कोइरालाले के गर्नुभयो भने गर्भधारण त भइसकेको थियो भारत र चीनको वारको त्यतिखेर, जब म्याकमोहन लाइनलाई म चाहिँ अन्तर्राष्ट्रिय सीमा मान्दिनँ भनेर चाउ एनलाईको वक्तव्य आएको थियो, त्यो गर्भधारण त भइसकेको थियो, वार कुनै पनि बेला हुन्छ भन्ने थियो। 19 सालमा भयो, 17 सालमा बीपी कोइराला। त्यतिखेर बीपी कोइराला राष्ट्रसङ्घमा जाँदाखेरि उहाँले चाहिँ इजरायलसित दौत्य सम्बन्ध कायम गरेर अमेरिकनहरूसित the best possible relation, त्यतिखेर बेस्ट पोसिबल रिलेसन कायम गरिसकेपछि जब यहाँ फिर्नुभयो, यहाँ फिरेपछि त्यो कुरो अब राजा महेन्द्रसित को सँग भन्दा त बीपी कोइरालासित चाउ एनलाईको पनि राम्रो सम्बन्ध थियो, नेहरूको पनि राम्रो सम्बन्ध थियो। त्यतिखेरको हेर्दाखेरि सबैले बुझ्ने कुरा हो, इतिहासमा दर्ज भइसकेको कुरा हो र एकदम मित्रवत सम्बन्ध थियो। त बीपी कोइरालालाई त्यो शक्तिको स्थितिमा पनि कमजोर ठहरिएका राजा महेन्द्रले कु गर्दाखेरि अब बीपी कोइरालाको आत्मवृत्तान्त र अरूले पनि त्यतिखेरका देखे सुनेका मान्छेले भन्दा त प्रोभोकै गरे, अरे सपोर्टै गरे हो नेहरूले, चाउ एनलाई पनि चुप लागे। र बीपी कोइरालाको अब कुन डिपार्चर हो, तर त्यो डिपार्चरले नेपाललाई चाहिँ राम्रो स्थितिमा लिएर गएन। उहाँले अमेरिकालाई उच्च प्राथमिकतामा राखेर आफ्ना दुई छिमेकीहरूलाई तेस्रो अन्तर्राष्ट्रिय शक्तिको सहयात्री भएर, रणनीतिक साझेदार भएर दबावमा राख्ने जुन विदेश नीतिको एउटा डक्ट्रिन, फिलोसफी उहाँले तय गर्नुभयो, त्यसको चाहिँ मतलब परिणति हामीहरूले ठिक पाएनौँ। अब अर्को महेन्द्र, अहिलेसम्म महेन्द्र र बीपी कोइरालाको फिलोसफीभन्दा बाहिर हाम्रो फरेन पोलिसी गएकै छैन मेरो चाहिँ विश्लेषणमा। अब महेन्द्रले के भने 26 सालसम्म ठिकठाक चलाएको थियो इन्डियासित, वेल एन्ड गुड। उहाँले चाहिँ मतलब 19 सालको वारको बेला चाहिँ कालापानी मुहैया पनि गराया हो, इन्डियाले स्ट्राटेजिकली बहुत महत्त्वपूर्ण ठाउँ, ठिकठाक चलेको थियो। तर जब चाहिँ मतलब 26 साल पछाडिको स्थिति आयो, 26 सालको पछाडिको स्थितिमा इन्दिरा गान्धीसित स्ट्रङ डिफरेन्सेस भयो महेन्द्रको। स्ट्रङ डिफरेन्सेस भएपछि दुईटा कुरो गरेको देखिन्छ महेन्द्रले। एउटा कुरा त बङ्गलादेशको 28 सालमा अथवा 71, 70 71मा जुन वार चलेको थियो, अब यसको जियोपोलिटिकल कुरा अर्को छ, यहाँ समय छैन त्यो नभनौँ। त्यतिखेर महेन्द्र स्पष्ट रूपमा बङ्गलादेशको स्वतन्त्रताको विपक्षमा उभिए, स्पष्ट रूपमा। र नेपाल सबभन्दा पछाडि बङ्गलादेशलाई रिकग्नाइज गर्ने राष्ट्र हो। अब स्थिति पनि त्यस्तै पर्यो, 16 जनवरीमा रिकग्नाइज गर्यो, 31 जनवरीमा महेन्द्रको डेथ हुन्छ चितवनमै, चितवनबाटै महेन्द्रले रिकग्नाइज गरेको छ यसलाई। अब यसलाई अब विभिन्न किसिमको इन्टरप्रिटेसनहरू छन्, अब त्यता नजाउँ। र त्यतिखेर उहाँले पनि के गर्नु भने इन्डियाको स्ट्राटेजिक इन्ट्रेस्टको विरुद्ध महेन्द्र उभिनुभयो। प्ले बाहिर फर्मल्ली अब चाइना कार्ड कीर्ति बाबुले कति प्ले गरेको छ त्यतिखेर अब दर्ज भएको छ। त्यो हिसाबले यो रिलेटिभ बेनिफिटको एउटा फिलोसफी तय गर्नुभयो। अर्को कुरा के प्रब्लम हुन्छ नि, बङ्गलादेश नटुक्रेको भए भारतको आसाम आजसम्म भारतमा रहँदैन थियो। कि बङ्गलादेश टुक्रिनु पर्छ कि भारत टुक्रिनु पर्छ, कि पाकिस्तान टुक्रिनु पर्छ कि भारत टुक्रिनु पर्छ, पाकिस्तान यो रेसमा पहिले टुक्रियो। त्यो अवस्थामा मलाई यत्रो अप्ठ्यारो अवस्थामा पनि नेपालले यति पेल्ने भनेर इन्डिया इन्दिरा गान्धी सबभन्दा बढी रियाक्टिभ भएको र त्यतिखेरै हो, त्यतिखेरको चाहिँ रको चिफ आरएन कावालाई नेपाललाई पनि कसरी एनेक्सेसन गर्नुपर्छ प्लानिङ गर भनेर त्यसै पछाडि सुरु भएको छ। लगभग लगभग सिक्किमको एनेक्सेसन पनि त्यही चिकन नेकमा माथिको प्रेसरलाई चाहिँ मतलब कसरी व्यवस्थापन गर्ने भनेर सिक्किमको पनि एनेक्सेसन भएको, कुनै रिसोर्सेस र ठुलो जोग्राफीको कारणले एनेक्सेसन भएको स्थिति देखिन्न। अब यो दुईटा हाम्रो फरेन पोलिसीको छ। एउटा महेन्द्रले गल्ती नै गर्नुभयो एउटा चिज, किनभने आफू सत्ताबाट बहिर्गमित हुनु र आफू दबावमा पर्नु र नेपाल पनि एउटा कालखण्डमा दुर्घटनाग्रस्त अथवा चाहिँ त भनौँ इकोनोमिक र पोलिटिकल कन्फ्लिक्ट जोनमा जानु भनेको देशका लागि पनि कल्याणकारक थिएन। महेन्द्रले जे गर्नुभयो उहाँका लागि व्यक्तिगत रूपमा पनि कल्याणकारक देखिएन त्यो। र बीपी कोइरालाले जे गर्नुभयो त्यसलाई मुलुकलाई पनि कल्याणकारी भएन त्यो र उहाँलाई व्यक्तिगत रूपमा पनि कल्याणकारी भएन। तर अहिले एट ए टाइम दुइटैले गरेको काम एकैचोटि भएको छ। पुलवामा एट्याकमा हामी पाकिस्तानसित उभिएका छौँ। हाम्रो डिप्लोमेटिक लाइनले आतङ्ककारीलाई कारवाही गर भन्ने एक शब्द पनि लेख्न सकेन, प्राइम मिनिस्टरको ट्विटमा पनि आएन, उसमा पनि आएन, के अरे परराष्ट्र मन्त्रालयको वक्तव्यमा पनि आएन। दुःख चाहिँ लाग्यो तर कारवाही गर भन्ने आएन एउटा। दोस्रो कुरो अब के गर्ने, इन्डो प्यासिफिकदेखि लिएर अब तपाईँले देखिराख्नु भएको छ दौडधुप, हामी कोसँग छौँ भन्ने अब त प्रश्न भयो होला। मैले त 4 वर्ष अगाडि अहिलेका हाम्रा चाहिँ मतलब नेकपाका सम्पूर्ण साथीहरू सम्पूर्ण शक्तिहरू सांस्कृतिक अतिक्रमणकारी शक्तिका वर्किङ पार्टनर भएका छन् भनेर मैले लेखेका थिएँ।
यो विषयमा हामी पछि आउनेछौँ।
पछि म त भन्छु। त्यसकारण दुईटा बीपी कोइरालाले गरेको त्रुटि अथवा त्रुटि नै भन्छु किनभने दुईजनालाई लाभ नभएको हुनाले र महेन्द्रले गरेको दुइटै एट ए टाइम गरेका छौँ। अब महेन्द्र र बीपी कोइरालाको व्यक्तित्वसित त अब कसरी तुलना गर्ने, फेरि त्यस्ता व्यक्तित्वले धान्न नसकेको त्रुटि हामीहरूले गरेर अब यस्तो नेतृत्वमा हामीहरूको गुज्रिरहेको अवस्थामा हामी अब एउटा दुर्घटनाको सन्निकट छौँ। बस यति थप।
थप यसमा चर्चा गरौँ। अब निर्मल सरबाट यही विषयमा जान्न चाहेँ मैले।
होइन,
अहिलेको ए यताबाट हुन्छ, ल ठिक छ, मदन सरबाट जाउँ है त। यो अहिलेकै प्रश्न फेरि दोहोऱ्याउँछु म। यो अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति र नेपालमा विदेशी स्वार्थ के कस्ता छन् र यसलाई अनुकूल कसरी बनाउन सक्छ नेपालले, यही विषयमा थप जानकारी हजुरबाट।
अब यस्तो छ, पहिला कुरा जस्तो अघि अरुण सरले भने जस्तै अब कतिपय राजनीतिक कुरामा बुझ्दिनँ, म राजनीतिक कुरामा जान्न। अब यो नेपालले सदैव कस्तो भने उत्तर र दक्षिण दुवैपट्टि हामीले चाहिँ एउटा सम्बन्ध राख्ने गरेको छ। जस्तो उहाँले भने जस्तो सन्तुलन भन्ने म पनि विश्वास त गर्दिनँ, तर के छ भने आफ्नो राष्ट्रिय स्वार्थ हेरेर हामीले उत्तरपट्टि पनि हामीले चाहे तपाईँको त्यो सौगात जुन नियोग पठाउँथ्यौँ हामी, जस्तो हामीले तपाईँको 1792 को ट्रिटी अनुसार जसलाई बेत्रावतीको सन्धि भनिन्छ साधारण भाषामा, त्यो अनुसार चाहिँ हामीले 18वटा चाहिँ हामीले टोली पठायौँ।
पहिलो
त्यो चाहिँ चन्द्रशमशेर महाराजको पालासम्म हामीले पठाएको छौँ। र त्यसपछि त्यो पठाउँदाखेरि 15वटा टोली चाहिँ नै पेकिङै पुगेको छ, अरू बिच बाटोबाट फर्केको छ। पछि 18वटा टोली हामीले पठायौँ र त्यही खालको हाम्रो दक्षिणतिर पनि पठाउने चलन थियो। जबकि यो फेरि हाम्रो मात्रै आफ्नो चलन होइन कि अब सर थोमस रोको जुन एम्बेसी अफ सर थोमस रो भन्ने जुन चाहिँ मुगल साम्राज्यमा जुन ब्रिटिसको आएको छ त्यो बेलादेखि नै यस्तो चलन सधैँ थियो। र यहाँसम्म कि इभन जङ्गबहादुरको चाहिँ बेलायतको यात्रालाई पनि उहाँको छोराले एम्बेसी भनेर भन्नुभएको छ, किनभने त्यो बेलाको त्यही नै चलन थियो। त्यस कारण हामीले त्यो गर्ने गरे हो र खास गरी हाम्रो राष्ट्रिय स्वार्थको जगेर्ना गर्नको लागि दुवैतर्फ हामीले सम्पर्क गर्ने गरे हो। यद्यपि राणाकालीन समयमा यसो हेर्दाखेरि बढी हामी ब्रिटिसहरूसँग नजिक भएको देखिन्छ, किनभने अब चिनको आफ्नै स्थिति थियो।
र त्यसको साथसाथै पनि के छ भने बिचबिचमा हाम्रो यो सौगात नियोगहरू त्यो सौगातकै रूपमा नभए पनि, किनभने चन्द्र शमशेर महाराजको तर्क के थियो भने हामीले त्यो बेलामा मन्चु डाइनेस्टीको लागि चाहिँ हामीले सौगात पठाउने गरेको र चाइना चाहिँ अब रिपब्लिक भएपछि अब आवश्यक भएन भन्ने त्यो तर्क दिएछ उहाँले। तर तैपनि बिचबिचमा अब चाहे तकमा लिने कुरामा भनौँ चाहे अरू कुरामा हाम्रो यो एक्सचेन्ज चाहिँ जारी थियो विभिन्न किसिमले। र त्यो चाहिँ एक्सचेन्ज चाहिँ इभन राणाकालीनको अन्तिम समयमा अब पद्म शमशेरको समयमा पनि अब त्यो बेलाको Director General of Foreign Affairs Krishna शमशेरको अध्यक्षतामा हामीले पठाएको छ, नानचिङमा गएको छ डेलिगेसन, त्यो बेला नानचिङमै क्यापिटल थियो, त्यो हिसाबले गरिरहेको छ। र दक्षिणमा पनि हामीले गरिरहेको यो त हाम्रो पुरानो पृष्ठभूमि भयो। अब जहाँसम्म 7 सालपछि र अहिलेसम्मको स्थितिमा चाहिँ के छ भने नेपालले जुन अपनाएको, जस्तो अब चाहे हामीले चाहिँ तपाईँको अब एसियन रिलेसन्स कन्फरेन्समा भाग लिएको कुराहरू गरौँ, बाङलुङ कन्फरेन्समा भाग लिएको कुराहरू गरौँ र त्यसपछिको चाहिँ अब नन एलाइन समिट त्यसपछि आयो, यो त पुरानो फोर रनर्सहरू भयो यिनीहरू। त्यसमा लिँदाखेरि चाहिँ हामीले के गर्ने रहेछ जहिले पनि भने हाम्रो राष्ट्रिय स्वार्थलाई कसरी अभिवृद्धि गर्ने। र यसलाई मलाई जहाँसम्म लाग्छ जस्तो कि बेलायतको एकजना प्रधानमन्त्री, फेमस प्रधानमन्त्री लर्ड पामरस्टोनले के भन्नुभएको छ भने उहाँ अब 1830देखि 1851सम्म पटक पटक 3 पटक गरेर लामो समयसम्म परराष्ट्र मन्त्री, विदेश मन्त्री हुनुभएको थियो, फरेन सेक्रेटरी भन्ने गरिन्छ बेलायतमा। र उहाँ प्रधानमन्त्री पनि लामो समय 10 वर्ष जस्तो रहनु भएको छ। उहाँले के भन्नुभएको छ भने दुईवटा शब्द प्रयोग गर्नुभएको छ, अब इटर्नल र पर्पेचुअल भन्ने दुईवटा शब्द उहाँले प्रयोग गर्नुहुन्छ एकदमै। उहाँले के भन्नुहुन्छ भने we have no eternal allies, we have no perpetual enemies है। हाम्रो national interest, our national interest are eternal and perpetual भन्नुभएको छ कि। र त्यसले गर्दा त्यसैलाई हामीले सेफ गार्ड गर्छौँ भने जस्तै अब पोलिटिक्स त चेन्ज हुन्छ, कहाँ कसो होला, विभिन्न किसिमकोहरू होला। जस्तो उहाँले अब भनौँ न इन्डियामा तपाईँको इन्डिया इन्डिपेन्डेन्ट भयो, त्यसपछि इन्डियाले धेरै चेन्जहरू भयो, चाइनामा 49मा जुन चेन्जहरू भयो, त्यो अनुसार चाहिँ हामीले सक्सेसिभ गभर्मेन्टले हामी कहाँ किन धेरै किसिमको पोलिटिकल रेजिम्सहरू चेन्ज भयो, त्यो हुँदाखेरि पनि हामीले एउटा के गर्ने गरिरहेको छौँ भने आफ्नो हिसाबले कसरी हामीलाई फाइदा हुने त्यसमा गइरहेका छौँ राम्रो खास गरी। र अब जहाँसम्म प्ले गर्ने कुरा छ, अब उत्तरपट्टि दक्षिणपट्टि हामीले कसैको कार्ड प्ले गर्न सक्ने न हाम्रो आर्थिक क्षमताले दिन्छ न राष्ट्रिय हाम्रो चाहिँ मतलब अवस्था त्यो छ। त्यसले गर्दाखेरि हामीले चाहिँ के छ भने दुवै राष्ट्रहरूसँग मिलेर काम गर्ने र खास गरी उहाँले भने जस्तै अरू राष्ट्रहरूसँग पनि, छिमेकीभन्दा बाहिरको राष्ट्रहरूसँग मिल्ने हाम्रो त्यो नीति भावनाले हामी त्यसैमा दृढ छौँ र त्यसैमा नै हाम्रो हित हुन्छ। र जुनसुकै सरकार आए पनि राजा त्रिभुवनको पालादेखि राजा महेन्द्रसम्म र त्यसै गरी चाहिँ तपाईँको राजा वीरेन्द्रको पालादेखि पछिसम्म र इभन सरकारहरूमा पनि हामीले त्यसलाई चाहिँ अब कहिलेकाहीँ नुवान्सेसहरू अलिकति अगाडि पछाडि भएको होला, तर चाहिँ त्यसको बेसिक फ्रेमवर्कमा खासै फरक परेको छैन।
यहाँ हाम्रो सम्राम सरसँग एकचोटि फेरि यही विषयमा तपाईँको यसबाट आओस् न थप जानकारी।
अब तपाईँको प्रश्न अन्तर्राष्ट्रिय परिवेश कस्तो छ र त्यो परिवेशमा नेपाल कुन स्थितिमा छ र नेपालले त्यसबाट चाहिँ कुन परिणाम भोग्छ अथवा लाभ लिनलाई के गर्नुपर्छ भन्ने मेरो बुझाइमा मूल प्रश्न त्यही हो।
हजुर, र हजुर,
अब यसलाई चाहिँ नि दुईवटा अत्यन्त राम्रो विस्तृत त्यो उत्तर आइसकेपछि म चाहिँ अहिले यसलाई कसरी हेर्छु भनेदेखि अन्तर्राष्ट्रिय परिस्थिति अत्यन्त जटिल छ। हुन त अन्तर्राष्ट्रिय पोलिटिक्स सधैँ एउटा चाखलाग्दो र जटिल एउटा चाहिने विषय हो। त्यसको सूक्ष्म रूपमा अध्ययन र त्यसको पर्सेप्सन र त्यसको बुझाइ भएन भने ठुला ठुला दुर्घटनाहरू भएको छन् संसारमा। तर अहिले चाहिँ म त्यो जटिलताको पनि पराकाष्ठा देख्छु म अन्तर्राष्ट्रिय रूपमा। किनभनेदेखि अहिले अन्तर्राष्ट्रिय के भन्छ सम्बन्ध या अन्तर्राष्ट्रिय राजनीति, अर्थ राजनीति अथवा सामरिक नीति सञ्चालनका केही ग्लोबल प्याराडाइम्सहरूभित्र हुन्छ। अहिले त्यो प्याराडाइमै के हो भन्ने थाहा छैन, कस्तो प्याराडाइममा हामी छौँ। त्यसो हुनाले मैले बारम्बार लेखेको छु, अहिले ग्लोबल प्याराडाइम फ्लक्स छ। पुराना प्याराडाइमहरू ब्रेकडाउन भए, तर नयाँ प्याराडाइमको नेचर के हो त्यो थाहा छैन। त्यसले गर्दाखेरि त्यो अन्तर्राष्ट्रिय एउटा बृहत बाह्य माहौल त्यो हो। त्यो प्याराडाइम फ्लक्सको एउटा सबैभन्दा ठुलो पाटो भने हाम्रो दुईतिर छ। के भनेदेखि हिस्टोरिकली तपाईँको पहिला पनि इन्डिया र चाइना भनेको दुईटा मेजर सिभिलाइजेसन्स, कम्पिटिङ सिभिलाइजेसन्स, र तपाईँले 1700 र 1800को टाइमभन्दा अगाडि हेर्नुभयो भने अलमोस्ट 40-40% of total GDP India र चाइनाका आउँथ्यो।
But not conflicting.
तर त्यो कहाँ पुग्यो भनेदेखि तपाईँको 1900को पछि गएर त्यो।
कतिसम्म झऱ्यो भने लेस देन 10%मा पुग्यो। किनभनेदेखि त्यो उनीहरू दुइटैलाई एक्सटर्नल फोर्सेसहरूले ओभरवेल्म गरे। त्यो स्थितिबाट अब दुइटै देश चाहिँ नि आफ्नो त्यो मेरो शब्दावली मैले प्रयोग गरेको के हो भने ग्लोबल हाई टेबलमा हाम्रो प्रेजेन्स क्लेम गर्नेतिर गइरहेछन् उनीहरू, र उनीहरू बडा स्ट्रेटेजिकली मुभ गरिरहेछन्। चाइना त अहिले अब
पुरै भए।
very secure member of the global high table भइसक्यो, इन्डिया पनि त्यसैमा गइरहेछ। त्यो हिसाबले गर्दाखेरि हाम्रो दुवैतिर भोलिका सुपर पावर्सहरू छन्। त्यस्तो यो रिजनल परिवेश छ।
यो एउटा क्वेसन गरिहालेँ यसमा, यो इन्डिया र चाइना पहिलेदेखि सुपर पावर हुनुमा आर्थिक कारण मात्रै थिए कि ती बाहेकका अरू पनि कुनै फ्याक्टरहरू छन्?
होइन, हेर्नुहोस्, यो अब चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको ज्ञाताहरूले अन्तर्देशीय सम्बन्ध केले निर्धारण गर्छ, राजनीति हो कि अर्थनीति हो कि के भनेदेखि सामरिक नीति हो कि भन्ने चाहिँ नि व्यापक अध्ययन गरेको छ। अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको ध्यान केन्द्रित गरिदिन्छ, जब त्यो एपिसेन्टर भनेको थियो। त्यो ध्यान केन्द्रित भइसकेपछि त्यसलाई म्यानेज गर्न सक्नुहुन्छ, सोसाइटी ट्रान्सफर्मेसन टाइमै लाग्दैन। तर अब अहिले हाम्रो सबैभन्दा ठुलो समस्या चाहिँ के हो भने मैले यसलाई ट्रान्जिसनल मिसम्यानेजमेन्ट भनेको छु। यदि ट्रान्जिसनलाई इफेक्टिभली म्यानेज गर्न सक्या हो भने नेपाल चाहिँ नि एउटा अत्यन्त राम्रो थ्रेसहोल्डमा छ।
इम्प्याक्ट चाहिँ नेपालमा चाहिँ यो परराष्ट्र भन्नु चाहिँ हामीले लिएर बस्नु पर्दो रहेछ भने प्रधानमन्त्रीलाई लाग्दो रहेछ कि नेपालमा।
के छ भने आफूले जे गरिरहेको छ, एउटा बोकालाई देख्यो भने कसाईले मासुको रूपमा देख्छ, होइन, सन्तले प्राणीको आफू समान प्राणीको रूपमा देख्छ। त्यसकारण म चाहिँ नेपाल संसारलाई बनियाकै आँखाबाट बढी हेर्छु, इकोनोमिक इन्ट्रेस्टकै आँखाबाट हेर्छु।